नमस्कार, बागेश्वरी समाचारमा सुमित्रा सुवेदीको हार्दिक स्वागत छ। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बाँकेमा धान दिवस तथा रोपाई महोत्सव रोपाई गरेर मनाइयो। रोपाई दिवसकै दिन भारी वर्षा, किसान हर्षित। नेपालगञ्जमा नाला खुलाउन नगर प्रमुख आफै फिल्डमा खटिए। वडा नम्बर 4 र 6 मा अवरुद्ध नाला जेसीबीको पहलमा खोलियो। मनसुन थप सक्रिय भएसँगै बाँके र बर्दिया सहित धेरै ठाउँमा भारी वर्षा। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। र सिकलसेल तथा थालेसेमिया रोगको नियन्त्रणका लागि स्वास्थ्यकर्मीको टोली बिहे कुण्डली बोकेर थारू बस्तीमा। अब खबर विस्तारमा। बाँकेमा धान दिवस तथा रोपाई महोत्सव रोपाई गरेर मनाइएको छ। बाँकेका कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका, बैजनाथ, खजुरा, जानकी लगायतका पालिकाले विशेष कार्यक्रम गरेर दिवस मनाएका छन्। बाँकेमा 2-3% धान रोपाई भएको छ। समयमा वर्षात नहुँदा किसानले धान रोपाई गर्न नसकेको कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सागर ढकालले बताउनुभयो। उहाँले सिक्टा सिंचाई आयोजनाको पानी सुविधा भएको ठाउँका किसानले मात्र रोपाई गरेको बताउनुभयो। समयमै वर्षात नभएका कारण किसानहरूले धानको बियाड तयार पारे पनि रोपाई गर्न पाएका थिएनन्। तर मंगलबार मध्यरातबाट वर्षात भएपछि बाँकेका किसान हर्षित भएका छन्। पानी अभावमा धान रोप्न नपाएका यहाँका किसानहरू वर्षात भएपछि राहतको महसुस गरेका छन्। वर्षातले ठूलो राहत दिएको डुडुवा गाउँपालिका 1 होलियाका राजकुमार शुक्लले बताउनुभयो। उहाँले धानको बियाड तयार भइसकेकोले वर्षात रोकिने बित्तिकै धान रोपाई सुरु गर्ने बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट मंगलबारदेखि परेको अविरल पानीको सहज निकासका लागि अवरुद्ध नाला खुलाउन जेसीबी सहित फिल्डमा खटिनु भएको छ। नेपालगञ्जमा मंगलबारदेखि बिहानसम्म परेको अविरल वर्षाका कारण ठाउँ ठाउँमा जमेको पानीको निकासका लागि नगर प्रमुख विष्ट जेसीबी सहित आफै फिल्डमा खटिनु भएको हो। वडा नम्बर 4 र 6 का विभिन्न बस्तीहरूमा पुगेर उहाँले त्यहाँको अवस्था अवलोकन गर्नुभएको छ। वडा नम्बर 4 को सेतु विकट चोक नजिकै न्यू रोडमा बागेश्वरी क्यूएफएक्सको अगाडि नाला अवरुद्ध हुँदा सडकमा पानी जमेको थियो। जेसीबीले त्यहाँ नाला सफा गरेको थियो। बस पार्कदेखि पुरैनी कान्तिताल जाने बाटोमा वडा नम्बर 6 स्थित टोलमा निकास नपाएर थुनिएको पानीलाई जेसीबीको सहायताबाट ह्युम पाइप सफा गरी निकास दिएको छ। कतिपय नाला भएको ठाउँमा बाटो र घर वरिपरि जम्मा भएको पानीलाई पनि निकास दिएको छ। मनसुन थप सक्रिय भएसँगै मंगलबार रातिदेखि देशका धेरै ठाउँमा पानी परिरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको तराई तथा पहाडी जिल्लामा ठूलो पानी परेको छ। अरू ठाउँमा पनि मध्यम वर्षा भइरहेको छ। बाँके र बर्दियामा पनि भारी वर्षा भएको छ। पश्चिम राप्ती, बबई लगायतका नदीमा बहाव उल्लेख बढ्ने पूर्वानुमान गरिएको छ। निरन्तर पानी परेकाले ती नदी किनारा तथा आसपासका क्षेत्रमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। साथै महाशाखाले तराईका साना नदी तटीय क्षेत्रमा पूर्व तयारी र प्रतिकार्यमा जुट्न आग्रह पनि गरेको छ। पहाडी जिल्ला जाजरकोट र आसपासको क्षेत्रहरूमा पछिल्लो 3 घण्टामा भारी वर्षात मापन गरिएको छ। त्यस क्षेत्र भई बहने साना नदीहरूमा बाढीको जोखिम भएकाले तटीय क्षेत्रमा र पहिरोग्रस्त क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आफ्नो राजीनामामा मुख्यमन्त्री कुलप्रसाद केसीलाई बुझाउनु भएको छ। माओवादी केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बरालले आफूले पनि ओलीले राजीनामा बुझाएको थाहा पाएर मुख्यमन्त्री कार्यालयमा बुझ्न गएको बताउनुभयो।
जेठ अन्तिममा दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उहाँकी श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोपपछि त्यसबारे छानबिन गर्न सरकारले समिति समेत गठन गरेको थियो। छानबिन समितिलाई सघाउन भनेर उहाँले राजीनामा दिएको बताउनु भएको छ। पति उत्तर कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि दाङ क्षेत्र नम्बर 3 खमा भएको उपनिर्वाचनमा उहाँ तत्कालीन नेकपाबाट विजयी हुनुभएको थियो। फागुन 23 को सर्वोच्चको फैसलाले नेकपा खारेज गरेपछि वैशाख 19 गते पत्रकार सम्मेलन गरी विमलाले माओवादी केन्द्र रोज्नु भएको थियो। त्यसपछि माओवादीले उहाँलाई राज्यमन्त्री बनाएको थियो। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दादा भाउजू कस्तो सरप्राइज!
नमस्ते।
बधाई छ है ज्वाइँ साहब र नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा। हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि।
भित्रै जाउँ न हजुर।
होइन, अब यस्तो अवस्था छ, बाहिरै बसौँ।
साँच्ची कति महिना भयो?
3 महिना भयो भाउजू।
अनि कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि दादा, यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई।
गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि।
हो र भाउजू? अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि?
असर गर्दैन नि ज्वाइँ साहब, बरु आमालाई कोभिड-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ।
त्यस भए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है।
हस्।
हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ। यसले आमा वा गर्भमा रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला।
खोप लगाऊ, सुरक्षित बनौँ।
खोप लगाऊ, सुरक्षित बनाऊ।
झाडा पखाला रोगबारे जान्नै पर्ने कुरा। नेपालमा बालबालिकाको मृत्युको दोस्रो प्रमुख कारण झाडा पखाला हो। तर समयमा नै ध्यान दियौं भने झाडा पखालाबाट हुने अधिकांश मृत्युलाई रोक्न सकिन्छ। घरमै उपचार गर्ने झाडा पखाला हुनासाथ 1 लिटर सफा पानीमा 1 पुरिया जीवनजल राखी राम्ररी घोल्ने र पटक पटक खान दिने। नरम तथा सजिलै पच्ने खानेकुरा थोरै थोरै गरी पटक पटक खुवाइरहने। जिंक चक्कीको मात्रा 10 दिनसम्म नबिराइकन खुवाउने। बच्चाको व्यक्तिगत सरसफाई, खानेपानी र खानाको स्वच्छतामा ध्यान दिने। बच्चा झन बिरामी भएमा तुरुन्तै स्वास्थ्य संस्थामा उपचारका लागि लैजानुपर्छ। झाडा पखाला लाग्नबाट बच्ने उपाय: चर्पीमा मात्रै दिसा पिसाब गर्ने। दिसा पिसाब गरिसकेपछि वा बच्चाको दिसा धोएपछि खाना बनाउनु, खुवाउनु र खानु अघि साबुन पानीले मिची मिची हात धुने। पानी उमालेर, फिल्टर गरेर वा पियुष तथा क्लोरिन झोल निर्देशानुसार मिलाएर मात्रै पिउने। बासी, काँचो, सडेगलेको, झिँगा भन्केका खानेकुरा नखाने। प्रदेश सरकार, स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालय, लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालय, बुटवल।
तुफानी खबर, मनसुन अगाडि सुरु भएको उपहारको वर्षामा सर्ट पनि बम्पर पनि। आजै बर्जर पेन्ट्सले घर रङ्गाई जित्नुहोस् bullet bike, TV, fridge, washing machine, vacuum cleaner र सबैलाई सर्ट उपहार। बर्जर, उपहारको वर्षा।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। पश्चिम तराईका थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा रहेको सिकलसेल तथा थालेसेमिया रोगको नियन्त्रणका लागि स्वास्थ्यकर्मीको टोली बिहे कुण्डली बोकेर थारू बस्ती पुगेको छ। बिहे गर्दा चिना मिलाउने गरिन्छ, तर थारू समुदायले भने रगत जाँचको कुण्डली मिलाउने पर्नेछ। यही सन्देश पुर्याउन स्वास्थ्यकर्मीको टोली थारू बस्तीमा पुगेको हो। यति बेला बाँकेका थारू गाउँहरूमा कस्ताले कस्तासँग विवाह गर्ने भन्ने पम्पलेट नै छ्यापछ्याप्ती बाँडिएको छ। सिकलसेल विशेषज्ञ डाक्टर राजन पाण्डेले तयार पारेको विवाह कुण्डलीमा सिकलसेलका बिरामी बिरामीका बीचमा विवाह गर्नै नमिल्ने उल्लेख गरिएको छ। 50% बिरामी र 50% वाहकले पनि विवाह गर्न नमिल्ने भनिएको छ। 25% सामान्य, 25% बिरामी र 50% वाहकका बीचमा विवाह गर्दा पनि सोच विचार गर्नुपर्ने भनिएको छ। वाहक वाहक 50% सामान्य र 50% वाहकका बीचमा विवाह गर्न नमिल्ने उल्लेख गरिएको छ।
अहिले रोग नदेखिए पनि उसबाट जन्मेको बच्चामा रोग सर्न सक्नेलाई वाहक भनिएको हो। विवाह गर्दा चिना हेर्ने गरिन्छ। थारू समुदायमा भने रगत जाँच गर्नुपर्ने भएको छ। सन्तान दर सन्तानलाई सिकल सेलबाट बचाउनका लागि रगत जाँच गरेर मात्रै कुण्डली मिलाउनु पर्ने भएको छ।
अब नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ रोग हुन नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकल सेल र थ्यालेसेमियाका वाहकहरू पत्ता लगाएर विवाह पूर्व नै वाहक वाहक बीच र वाहक र रोगी बीच बिहा गर्दा यस्तो हुन्छ, यस्तो गर्न हुन्न भन्ने सिकाएर त्योलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ। यसको रोकथाम भनेको मुख्य चाहिँ समुदायमा रहेका वाहकहरू जो लुकेर रहेको छ उनीहरूको चाहिँ हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस जाँच गरेर बेलैमा पहिचान गरेर विवाह पूर्व नै थाहा पाएर वैवाहिक परामर्श गर्न सकेको खण्डमा मात्रै न्यूनीकरण गर्न सकिन्छ।
बाँकेको थारू बाहुल्य गाउँमा यति बेला बिरामी र वाहक पत्ता लगाउने काम भइरहेको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बिरामी र वाहक पत्ता लगाएर उनीहरूलाई विवाह कुण्डलीका बारेमा जानकारी दिने काम भइरहेको बताउनुभयो। थारू बाहुल्य बाँकेको बैजापुरमा मात्रै 597 जनाको रगत नमुना जाँच गर्दा 96 जनामा सिकल सेल र थालेसेमिया देखिएको छ।
समुदाय स्तरमा रहेको थारू समुदायमा जुन देखिने गरेको यो सिकल सेल थालासेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमा नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। यहाँनिर यहाँलाई जानकारी भएकै हो, थारू समुदायमा खास गरी यो रोग जनस्वास्थ्यको समस्याको रूपमा रहेको।
सरकारले सिकल सेललाई जनस्वास्थ्य समस्या भन्दै पश्चिमका अस्पतालहरूमा जाँच र उपचारको व्यवस्था गरेको छ। यति बेला बाँकेको राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकाका मास सिकल सेल परीक्षण र उपचार भइरहेको छ। पश्चिमका विभिन्न जिल्लामा 3803 जनाले नियमित औषधि खाइरहेका छन्। तीमध्ये 900 जना बिरामीले भेरी अस्पतालबाट औषधि खाइरहेका छन्। सरकारले सिकलसेलका बिरामीलाई 1 लाखसम्मको औषधि दिने गर्दछ। भेरीमा औषधि खाइरहेका 20 जनाको यो औषधिको सीमा सकिन थालेको छ। सिकलसेल बिरामी तथा आफन्तहरूले भने सरकारले बिरामीलाई बाँचुन्जेल निशुल्क औषधि गरिदिनु पर्ने माग गर्दछन्।
अनि छोरालाई र श्रीमतीलाई छ सिकलसेल। अनि यो के भन्छन् 1 लाख दिन्छु भनिरहेको छ, 1 लाख त पुग्दैन जीवनभरि, जिन्दगीभरिको लागि त्यो निःशुल्क हुनु पर्यो हाम्रो श्रीमती र छोरालाई औषधि।
बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु लगायतका जिल्लाका थारू समुदायमा सिकलसेल जनस्वास्थ्य समस्याका रूपमा रहेको छ। रगत जाँच गरिएका मध्ये 10 देखि 15% सिकलसेलका बिरामी फेला परेका छन्। सिकलसेलका रोगीले खाने औषधि नै महँगो छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा सिकलसेल रोगीको औषधि पनि राखेको छ, तर बीमामा भने समावेश गरिएको छैन, जसका कारण औषधिको सीमा सकिएका बिरामीले बीमाबाट सिकलसेलका लागि चाहिने औषधि पाउन सकेका छैनन्। दाङको तुलसीपुरमा श्रीमतीको शरीरमा पेट्रोल छर्केर आगो लगाएको अभियोगमा श्रीमान पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाका 42 वर्षीय उज्जवल चनारा 28 वर्षीय श्रीमती माया श्रेष्ठलाई आगो लगाएको अभियोगमा पक्राउ परेका हुन्। चनाराले मंगलबार दिउँसो घरमै शरीरमा पेट्रोल छर्केर आगो लगाइदिएको मायाले बताउनु भएको छ। उहाँको हात र खुट्टा जलेको छ। श्रीमतीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको र श्रीमानलाई नियन्त्रणमा राखेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्यामु अर्यालले बताउनुभयो। यस विषयमा श्रीमतीको उपचार भएपछि दुवैजनालाई सोधपुछ गरेर थप कारबाही अघि बढाइने उहाँको भनाइ छ। साताको चौथो दिन बुधबार बजारमा सुनको मूल्य बढेको छ भने चाँदी चाहिँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोला 97,700 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य बुधबार 100 रुपियाँले बढेर 97,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोलामा 97,300 रुपियाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य भने बुधबार 15 रुपियाँले घटेर 1,240 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बाँकेमा धान दिवस तथा रोपाई महोत्सव रोपाई गरेर मनाइयो। रोपाई दिवसकै दिन भारी वर्षा, किसान हर्षित।
नेपालगञ्जमा नाला खुलाउन नगर प्रमुख आफै फिल्डमा खटिए। वडा नम्बर 4 र 6 मा अवरुद्ध नाला जेसीबीको पहलमा खोलियो। मनसुन थप सक्रिय भएसँगै बाँके र बर्दिया सहित धेरै ठाउँमा भारी वर्षा। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। र सिकल सेल तथा थालेसेमिया रोगको नियन्त्रणका लागि स्वास्थ्य कर्मीको टोली बिहे कुण्डली बोकेर थारू बस्तीमा। हस्त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रा सुवेदी बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।